ल।
भयो। आमामा, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी झण्डी पार्कबाट फर्किँदैछौँ। बाटो अत्यन्तै जोखिम रहेछ। अहिले अगाडि तपाईँहरूले देखिरहनु पनि भएको छ है। यो पार्क चाहिँ भर्खरैदेखि सुरुवात गरिएको रहेछ। ओ my God,
ओहो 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 ओहो, ल बाटो एकदमै नयाँ ट्र्याक भएकोले गर्दा अत्यन्तै गाह्रो छ, अप्ठ्यारो छ।
आमामा, कैलाशजी, ओ my God, नयाँ ट्र्याक रहेछ। यो पार्क चाहिँ कैलाशजी भर्खरै सुरुवात गरिएको रहेछ है।
यो झण्डी डाँडा यो ऐतिहासिक ठाउँ हो यो होइन, जसले गर्दा पनि यो ठाउँ चाहिँ नयाँ ट्र्याक बाटो ल्याएर चाहिँ यहाँ पार्क, झण्डी पार्क बनाइएको रहेछ। यो चाहिँ धरान 20 वडाध्यक्षलाई ल्याएर शिलान्यास गराएर चाहिँ झण्डी पार्क बनाइएको हो। यो चाहिँ विशेष गरेर यो हाम्रो खैरे, सानो खैरे, ठुलो खैरेको चाहिँ गाउँको माथिको यो लेक पर्दछ।
हजुर
यो ठाउँमा चाहिँ यसरी अहिले अत्यन्तै राम्रो अहिलेका युवाहरूले बनाएको रहेछ, झण्डी पार्क बनाएको। यो अत्यन्तै तारिफ योग्य छ, प्रशंसनीय काम गर्नुभएको छ, जसले गर्दा पनि आज माननीयज्यू चाहिँ आउनुभयो होइन, उहाँ आएर अवलोकन गर्नु र केही कुराहरू पनि राख्नुभयो। अत्यन्तै खुसी छौँ हामी। म पनि यहाँकै वासी भएकोले गर्दा, यहाँकै बासिन्दा भएकोले गर्दा, म पनि खैरेकै मान्छे भएकोले गर्दा यो लगभग तपाईँको एक महिना मात्रै भएको छ यो नयाँ ट्र्याक बाटो ल्याएको होइन।
हजुर, ए यो भर्खरै सुरुवात भएको यो है। हजुर हजुर।
त्यसले गर्दा पनि यो अत्यन्तै अप्ठ्यारो गाह्रो छ। तर अब यो हजुर
अब कैलाशजी, मैले जान्न चाहेको चाहिँ यो जुन चाहिँ झण्डी पार्क यहाँ निर्माण गरिँदैछ नि, यो भर्खरै सुरुवात गरेको भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो होइन। के छ यहाँदेखि कस्तो दृश्य अवलोकन गर्न सकिन्छ, कस्तो छ यो भूगोलको हिसाबले कतिको रमाइलो छ, रमणीय छ, पर्यटकीय हिसाबमा यसलाई प्रवर्धन कति गर्न सकिने ठाउँ हो यो?
यो चाहिँ पर्यटनहरूको लागि, पर्यटन आउनको लागि चाहिँ अत्यन्तै लाभदायक र उपयोगी ठाउँ हो होइन। यो चाहिँ तपाईँको धरानभन्दा चाहिँ निकै नै उचाइमा पर्दछ होइन,
जाडो छ यहाँ, गुराँस फुटिरहेको छ।
एकदमै उचाइमा पर्दछ। र यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ अहिले तपाईँको फागुन र चैतमा चाहिँ अत्यन्तै राम्रो राष्ट्रिय फुल लालीगुराँस चाहिँ फुल्ने गर्दछ होइन।
ओहो है, यो पुरै गुराँसको रहेछ नि त होइन।
हजुर, गुराँसको फुल यहाँनिर पाउँछ होइन। अहिले चाहिँ अब अहिले चाहिँ मजाले फुल्न थालिसकेको छ।
हजुर
यहाँभन्दा अझै माथि गयो भने यहाँनिर लालीगुराँसको फुलहरू चाहिँ अत्यन्तै धक्कमक्क चाहिँ हामी हेर्न सक्छौँ होइन।
हजुर हजुर, बाटो त एकदमै फेरि डेन्जर रहेछ नि त होइन।
बाटो यो नयाँ ट्र्याक खोलेको यो लगभग एक महिना मात्रै भएको छ, जसले गर्दा पनि यो अलिकति बस्नु यो यहाँबाट झऱ्यो भने एकैचोटि तल खोला पुगिन्छ होइन।
हजुर, ओ my God, यो हेर्नुहोस् त, यो त खतरा छ त नि कैलाशजी। आमामा, आमामा, यो त डेन्जर छ त यार।
यहाँबाट
ओ सेट,
झऱ्यो भने तपाईँको निकै
कोही क्यामेरा कहाँ हो?
तल पुगिन्छ होइन। यो लगभग 5 किलोमिटर तल खसिन्छ होइन।
तपाईँ पनि डराउनु भयो क्या हो यहाँ है?
यो यहाँबाट चाहिँ तल खोला, खैरे खोला भन्ने ठाउँमा झरिन्छ होइन, 5 किलोमिटर तल खसिन्छ।
ओ my God,
जसले गर्दा पनि यहाँ जो कोही पनि बाइकमा आउँदाखेरि अथवा गाडीमा आउँदाखेरि सावधान पुऱ्याएर एकदमै होसियारका साथ ड्राइभिङ गर्नुपर्ने हुन्छ। अब यो अहिले भर्खरै मात्रै एउटा एकदम जोखिम बाटो पार गरिसकेका छौँ भने अझै यो पनि जोखिमपूर्ण छ है।
ओ त्यहाँ त।
यो यहाँ हेर्नुहोस्, यहाँ तल आम्मामा तल हेर्नुहोस् त, यति तल छ आम्मामा, यो झन्डै 2-3 किलोमिटर तल खसिन्छ होइन।
ओ my God, oh my God.
त्यसले गर्दा नि होसियारपूर्वक यहाँ बाइक कुदाउनु पर्छ है।
हाम्रो के अरे, हाम्रो अध्यक्षज्यू गइसक्नुभयो, माननीयज्यू गइसक्नुभयो।
माननीयज्यू चाहिँ अहिले पार्टीको अध्यक्षज्यू चाहिँ अगाडि गइसक्नुभयो र उहाँ चाहिँ बाइकको एकदमै एक्सपर्ट हुनुहुँदो रहेछ होइन। उहाँको एक्सपिरियन्स धेरै भएकोले गर्दा यहाँ अलि जोखिम छ, जोखिम बालुवा छ, जोखिम छ यहाँ।
ओ आमामा, ओ my God, बालुवा रहेछ नि त पुरा यो त नि। ओ my God, set.
यहाँबाट ठ्याक्कै तपाईँ अलि हामी तल, अहिले हामी उच्चबाट चाहिँ हाई उच्चबाट अहिले लो उच्चतिर झर्दैछौँ होइन। त्यसले गर्दा पनि तर बाटो एकदमै खराब छ, अप्ठ्यारो छ।
फेरि यहाँको बालुवा कस्तो रहेछ यो नि?
बालुवामा स्लाइड भयो, चिप्ल्यो भने चाहिँ फेरि डेन्जर हुनसक्छ, डेन्जर हुनसक्छ यहाँनिर होइन।
यो चाहिँ तपाईँको कस्तो रहेछ भने चामल जस्तो रहेछ क्या यो।
त्यही भएर होसियारी यहाँ बिचमा कुदाउनु पर्छ।
ए हो, ल हेर्नुहोस् है साथीहरू, ए लाली गुराँसहरू, ए ल रात पनि झमक्कै पर्न आँट्यो नि
हेर्नुहोस् आमामा लाली गुराँस हेर्नुहोस् त, लाली गुराँस चाहिँ, लाली गुराँस छ यो जङ्गलैभरि। पर्न आँट्यो लाली गुराँस। यो लेक पर्दछ यो झन्डी डाँडा, झन्डी डाँडाको झन्डी पार्क बनाइएको छ अहिले। अत्यन्तै राम्रो छ यो घुम्नको लागि चाहिँ।
है।
फेरि
आज त फेरि कैलाशजी तपाईँ यहाँको स्थानीय भएर मैले तपाईँलाई यहाँको जानकारी लिन खोजेको थिएँ होइन, तर यो कुहिरोको कारणले गर्दा यहाँको दृश्यहरू पनि खास चाहिँ देख्न पाइएन। बरु अलिक यो प्रति चाहिँ म आफू पनि दुःखी छु र दर्शक श्रोताहरू पक्कै पनि दुःखी हुनुहुन्छ होइन, किनभने हामीले भ्यू देखाउन पाएन नि त होइन, फेरि रात पनि परिसकेको थियो होइन।
कुहिरो पनि फेरि बेलुका पनि आइयो। पाइएन पाइएन, रात परिसक्यो, यो पारिसक्यो।
ओ
अब कुनै दिन हामी समयले साथ दियो भने कुनै दिन आउनुपर्छ त्यहाँ।
तर अध्यक्षज्यूहरू, माननीयज्यूहरू
ओ माननीयज्यूहरू पारी जाँदै हुनुहुन्छ, बत्ती बाइकको लाइट बलिरहेको छ। माननीयज्यूहरू अलिक स्पिड छ। यहाँ खोला फेरि खोल्सा छ यहाँ, गहिरो छ यहाँ।
गहिरो छ है,
अब चाहिँ अहिले हामी लेकतिरै छौँ, माथि नै छौँ।
माथि नै छ, निकै हाइटमा छौँ है।
अब खैरे, ठुलो खैरे बस्ती चाहिँ अलिक तलै छ होइन।
हजुर,
हामी चाहिँ अहिले माथि लेकतिरै छौँ, लेक पर्छ। यो चिसो छ, यो भेडेटारको लेभलमा छ अहिले।
ओ my God, हजुर
भेडेटार र यो जुन अहिले झन्डी डाँडा छ नि, यो चाहिँ तपाईँको झन्डै झन्डै उस्तै उस्तै हाइटमा छ।
हजुर हजुर हजुर। कति साथीहरू त फर्किएछ नि।
यहाँनिर अदुवा रोप्नको लागि सेउला यसरी काटिन्छ।
सेउला हो यो, आमा यहाँ त केही देखिँदैन हर।
सेउला यो अदुवाहरू र बेसार छोप्नेको लागि यहाँ काटिन्छ यसरी सेउला।
ए अहिले त बाटो केही देखिएको छ।
बाटो अहिले अलिअलि मात्रै देखिन्छ, पारी त देखिँदैन।
ओहो, पुरै हुस्सु छ है।
हुस्सु छ यसरी।
ल साथीहरू, आज कहिल्यै नआएको ठाउँमा म आइपुगेको छु र यो भिडियो सामग्रीहरू पनि देखाइरहेको छु।
यो
कताबाट हो?
उतै।
यता हो। ओ ल दाजुभाइहरू, ल ल ल हे हे, के अरे यो कुचोलाई व्यवस्थापन गर्दै हुनुहुन्छ है।
ओहो हामी फर्क्यौँ है हजुर। कुचो व्यवस्था मलाई यो कुचो यहाँको आय स्रोत यहाँ सेउलो सेउलो भारी भारी काटिन्छ।
यहाँको आम्दानीको स्रोत है, है नगदे बालीको रूपमा चाहिँ नि यो अदुवा, बेसार, यी तिनवटा चाहिँ
यहाँ अम्लिसो, अदुवा, बेसार मेन चिज हो। अनि डल्ले खोर्सानी पनि यहाँनिर राम्रो फल्छ, राम्रो उत्पादन हुन्छ।
डल्ले खोर्सानी पनि है यहाँको यो ठाउँको आम्दानीको स्रोत है।
स्रोत भनेको यही नै हो र सागसब्जीहरू पनि हुन्छ खानेको लागि।
हजुर, कैलाशजीले यति बेला मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ, उहाँको पनि निकै नै हात गलिसक्यो होला। थप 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 तपाईँहरूलाई अर्को भिडियोमा
ठिक छ, ठिक छ, रमाइलो छ माहौल। ओहो, यो सेउलो हेर्न चाहिँ जताततै छ।
अन्य भिडियो ल्याउने नै छु है। हामी सही बाटो आइराखेको छौँ नि।
सही बाटो।
रात झमक्कै पर्न आँट्यो, अब त पर्न आँट्यो त के रात परिसक्यो भन्दा नि हुन्छ है। तर यस्तो अप्ठ्यारो बाटो हिँड्ने, लड्न चाहिँ लडिएन है।
अब हामी अब सर्टकट बाटो गएको छ, तर सर्टकट बाटो हो, जाडो जाडो छ यहाँनिर।
जाडो छ त हौ कैलाशजी।
अब हामी सर्लाक्क यसरी जाँदैछौँ।
ओ
ल अहिले हामी फाइनली ठुलो खैरे
कता हो? ओह्रालो है,
ठुलो खैरे हामी आइपुगेका छौँ।
ठुलो खैरे। अघिको त निकै माथि रहेछ नि है,
निकै आइपुग्यौँ।
निकै तल आइसक्यौँ। ल है साथीहरू, अघि त तर बाटो खुलेको कारणले गर्दाखेरि हामी झन्डै फर्कियौँ होइन।
यस्तो छ बाटो है, झन्डी डाँडा जाने बाटो ठुलो खैरेको यो रेखाटोलमा छौँ हामी।
रेखाटोल,
रेखाटोल भन्छ यो ठुलो खैरेको।
ओहो
हाम्रो साथीहरू पर जाँदैछ, माननीय पर जाँदै हुनुहुन्छ,
माननीयज्यूहरू कता? ए हो र हो र।
जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यो ठुलो खैरेको यो रेखाटोलबाट सिधै हामी स्कुल डाँडा चाहिँ यो खैरेको हाम्रो पहिला स्कुल पढ्ने ठाउँ, 5 क्लाससम्म पढ्ने ठाउँ स्कुल डाँडा हो।
ए तपाईँ यहाँ पढ्नु भएको?
5 क्लास यहाँनिर हामी चाहिँ 4 क्लाससम्म मैले पढेको।
यो त धेरै माथि हाइट छ त यार।
हामी हिँड्दै हिँड्दै हामी तल अघि खैरे खोला तल बाटो गएर पुग्यौँ। पुरा लाग्दो रहेछ यहाँबाट।
आज तर
गएको थियो, सबै चिनेको मान्छेहरू थियो आफन्तहरू साथीभाइहरू थिए।
है।
9-10 जनाको आफै भेट पनि भयो, कुरा पनि भयो हल्का होइन, छोटो समय भयो।
छोटो समय। खै यता केही देख्नु छैन त सर,
गुराँस यता सानो खैरे मेरो गाउँ पारिपट्टि हो, पारिपट्टि केही देख्दैन।
तपाईँको कुहिरोले केही देखिएको छैन है, गाह्रो छ।
गुराँसहरू अस्ति नै आउँछु आउँछु भन्नुभएको थियो, आउनु भएन भन्ने गुराँसहरू भने दाइहरूले।
साथीहरूले आम्मामा के हो यो त,
ओहो कुहिरो कुहिरो हुसु, ओहो यो हो नि त खैरेको डाँडामा कटिङ नकटिङको।
केही देखिँदैन त यार। ओ my God, यस्तो हुँदा त डाँडा कटिँदैन।
ल यसरी चाहिँ अहिले यो रमाइलो हुन्छ यो, किनभने यो चाहिँ विशेष गरेर 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी दर्शकहरूको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ होइन।
ल
उहाँलाई पनि थाहा होस् न, हामीलाई मात्रै नभएर उहाँहरूको लागि हामी बनाउँदैछौँ यो होइन। यो अत्यन्त ऐतिहासिक हो नि त।
अवश्य
झण्डी डाँडा भनेको चाहिँ तपाईँको पहिला चाहिँ त्यहाँनिर झन्डी डाँडामा चाहिँ झन्डा गाडेको थियो अरे क्या।
हजुर।
यो यसको इतिहास यो इतिहासको बारेमा अब हामी पछिल्लो समय अनुसन्धान गरेर एउटा भिडियो बनाऊँ होइन।
कता हो, कता कता हो?
यता यता
यता हो। ए
यता यो स्कुल डाँडा जाने।
अघि हामी उताबाट आएको होइन?
ओहो ओह्रालो ओह्रालो गाह्रो गाह्रो छ, क्यामेरा हल्लिरहेको छ।
अरे तेरिका हो, तेरिका।
ओ आज चाहिँ हामी ठुलो खैरेको अहिले बिच गाउँमा छौँ हामी। माथि लेखा टोलबाट झरेर अहिले हामी बिच गाउँमा आइपुगेका छौँ भने यहाँ ओमकुमार दाजुको पारिपट्टि हो, कोल्टाङ भन्ने ठाउँमा अहिले हामी बिच गाउँमा छौँ। अब बिच गाउँबाट चाहिँ हामी
उहाँ भनेको चाहिँ बेसार फ्याक्ट्रीको सचिव हुनुहुन्छ है।
सचिवको कोल्टाङ भन्ने ठाउँमा हो उहाँको। अहिले हामी स्कुल डाँडा जाँदैछौँ होइन, बिच गाउँमा छौँ अहिले।
ए
अब स्कुल डाँडा जान्छौँ, स्कुल डाँडादेखि फेरि ओह्रालो
केही देखिँदैन त बाटो त हौ।
लेखाटोल हुँदै तलतिर हामी जान्छौँ, बेसार फ्याक्ट्रीतिर हामी जान्छौँ।
लु
खैरेमा घर छ, के को डर छ?
अरे तपाईँ त ठ्याक मिलाउनुहुन्छ त, के हो?
अहिले हामी ठुलो खैरेमा छौँ र अहिले हामी धरानतर्फ अगाडि बढिरहेको छौँ।
कता हो?
हजुर
बाटो तलतिर हो नि,
ओह्रालो झरौँ।
तलतिर होइन,
खोइ बाटो अहिले यो नयाँ ट्र्याक खोलेदेखि
यता यता तलतिर।
हो र?
हो कि सोधौँ न हौ।
ल
नयाँ ट्र्याकमा छौँ अहिले हामी।
बाटो भुलेछ हो नि, बाटो भुल्यो, बाटो भुल्यो।
अघि हामी आएको होइन यो बाटो।